गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तो उद्धव र विदुरजीको संवादको उपसंहार भयो। उद्धवजीले विदुरजीसँग भन्नुभयो, हे विदुर, म भगवानको दर्शनले आनन्दित पनि छु र भगवानको वियोगले म दुखी पनि छु। भगवानको आज्ञा अनुसार अब म बदरिकाश्रम जाँदैछु। यति भनेर उद्धवजी प्रस्थान गर्दै हुनुहुन्थ्यो र विदुरजीलाई फेरि आफ्ना बन्धु बान्धवहरूको परलोक गमनको कुरा सुनेर चाहिँ विदुरलाई थोरै दुःख पनि लाग्यो, तर विवेक ज्ञानद्वारा आफ्नो दुःखलाई उहाँले शमन गराउनु भयो भनेर भनेको थियो, होइन? हिजो 24 सम्म भएको होइन त? आज 25औं श्लोकमा विदुर उवाच ज्ञानं परं स्वात्मरः प्रकाशं यदा योगेश्वर ईश्वरस्ते वक्तुं भवान्नोर्हति यद्धि विष्णो भृत्या स्वभृत्यार्थकृतश्चरन्ति। उद्धवजीसँग विदुरजीले हात जोडेर प्रार्थना गर्नुभयो। के गर्नुभयो, के भन्नुभयो भनेदेखि योगेश्वरः ईश्वरः ते यद् ज्ञानम आह तत् भवान् नः वक्तुम अर्हसि भन्ने मुख्य कुरा। ठीक, योगेश्वरः भगवान योगेश्वर र ईश्वरः, योगेश्वर भगवान ईश्वर श्री कृष्णले यत् आत्मरः प्रकाशम ज्ञानम, जो स्वात्मरः प्रकाशम आफ्नो वास्तविक स्वरूपलाई प्रकाशन गर्नेवाला, परम ज्ञानम परम गुह्य रहस्यमय ज्ञान ते आह तपाईलाई बताउनु भएको थियो, त्यही ज्ञान भवान हजुरले नह वक्तुम अर्हसि मलाई पनि बताउनुहोस्। अर्हसीको अर्थ योग्य हुनुहुन्छ भन्ने अर्थ हो शब्दार्थ हेर्दाखेरि, तर यसको भाव के हो? तत् नह वक्तुम अर्हसीको अर्थ हो त्यो ज्ञान मलाई पनि बताउनुहोस्। म किन बताउँ है तिमीलाई? त्यो विदुरजी भन्नुहुन्छ विष्णोः भृत्याः भगवान नारायणका सेवकहरू स्वभृत्य अर्थकृतः चरन्ति, आफ्ना सेवकहरूको प्रयोजन सिद्ध गर्नको लागि विचरण गर्दछन्। भगवानका जो सेवकहरू छन् नि, ती भगवानका सेवकहरू आफ्ना भक्तहरूको जिज्ञासुहरूको चाहिँ उनको जुन अर्थ हो, उनको जो इच्छा हो, उसलाई पूरा गर्नको लागि विचरण गर्दछन्। भने म हजुरको भक्त, मेरो स्वार्थ भनेको भगवानको रहस्यलाई जान्ने, त हजुरले मलाई त्यो भगवानले जुन ज्ञानको उपदेश दिनुभएको थियो त्यो ज्ञानको उपदेश हजुरले मलाई दिनु पर्यो भन्ने विदुरजीको आशय हैन। भगवान श्री कृष्णले यो श्लोक छोड्दै गर्दा जुन भागवत ज्ञानको उपदेश हजुरलाई भन्नुभयो, हजुरले भनेको छ कि मलाई भगवानले ज्ञानको उपदेश दिनुभयो हो, त्यो ज्ञानको उपदेश मलाई दिनुहोस्, किन म हजुरको भक्त हो और भक्तको इच्छा पूरा गर्नको लागि नै भगवानका सेवकहरू विचरण गर्ने गर्दछन्। यसरी विदुरजीले निवेदन गर्नुभयो। भाइ, विदुरजीको निवेदनमाथि उद्धवजी के भन्नुभयो त भन्दाखेरि उद्धव उवाच ननु मे तत्त्वसंराध्य ऋषि कौशारवो साक्षात् भगवतादिष्टो मर्त्यलोकं जिहासता।
ननु मे तत्त्वसंराध्य ऋषिकौसारवो मे साक्षात् भगवतादिष्टो मर्त्यलोकं जिहासता।
उद्धवजीले विदुरजीसँग भन्दै हुनुहुन्छ, ऋषि कौशारवः मे अन्तिके तत्ते तत्त्वसंराध्य भगवता साक्षात् आदिष्टः। बहुत सुन्दर भाव छ। मर्त्यलोक जिहासता, मर्त्यलोक भनेको मर्त्य शरीर, मानव शरीर, जिहासता भनेको त्याग्दै गर्दा, अर्थात् मानव शरीरलाई छोड्दै गर्दा, भगवता साक्षात् भगवता साक्षात् भगवान श्री कृष्णद्वारा, अन्तिके भनेको मेरै अगाडि भन्न खोजेको उद्धवजीले है, मेरै अगाडि ऋषि कौशारवः हैन, कुशारोह अपत्याम कौशारवः, ऋषि कौशारो कुशारो भनेको मैत्रेयजीका पिता, तो कौशारवः भनेको मैत्रेयजी, मैत्रेय ऋषि, तत्त्व संराध्य तत्त्वका लागि जो उसको योग्य हुनुहुन्छ, तो मेरै नजिकमा भगवता आदिष्ट भगवानद्वारा आदेशित हुनुभएको छ, अर्थात् भगवानले आदेश दिनुभएको छ। यो श्लोकको शब्दार्थलाई त्यति बुझ्न सकिएन भने यसको भाव के हो भनेदेखि, हे विदुरजी, मेरै अगाडि भगवान श्री कृष्णले यो मानव शरीरलाई छोड्दै गर्दा त्यही बेलामा मैत्रेयजीलाई, जो तत्त्वज्ञानका पात्र छन्, मैत्रेयजीलाई आदेश दिनुभएको छ कि हे मैत्रेय, यो मेरो निर्मल ज्ञान तिमीले विदुरलाई उपदेश गर्नु भनेर भन्नुभएको छ। तिमीले जुन ज्ञान मसँग सोधिरहेका छौ त्यो ज्ञान तिमीलाई प्रदान गर्नको लागि स्वयं भगवान श्री कृष्णले मैत्रेयजीलाई आदेश दिनुभएको छ। अर्थात् भगवानले जो अधिकार दिनुभएको छ, तिम्रो तत्त्वज्ञानप्रति निष्ठा हुनु, इच्छा हुनु, यो जागृत हुनु एकदम राम्रो छ, तर स्वयं भगवानले जसलाई यो कार्य सुम्पिनु भएको छ, तिमीलाई समय आउँदैछ, मलाई त अब जानु पर्यो बदरिकाश्रम। श्री शुक उवाच इति सह विदुरेण विश्वमूर्ते गुणकथया सुधया प्लावितोरुतापः क्षणमिव पुलिने यमस्वसुस्तां संशित औपगर्विनिशां ततोगात्। इति यस प्रकारले विदुरेण सह विदुरजीका साथमा विश्वमूर्तेः सुधया गुणकथया प्लावित उरुतापः औपगविः। औपगविको विशेषण है कस्तो? विश्वमूर्तेः सुधया, भगवान श्री कृष्णको सुधया भनेको अमृतको समान, गुणकथया गुणहरूको चर्चाद्वारा प्लावित उरुतापः, ताप के थियो अहिले उद्धवजीमा? बन्धुहरूको वियोग, श्री कृष्णको वियोग हो, त्यो तापले हल्लिएका थिए। अब त्यो के हो त? प्लावित भनेको शान्त गरे, कसले? औपगविही उद्धवजी। र यमस्वसुः पुलिने, यमस्वसुः भनेको यमराजकी बहिनी को यमुना, यमस्वसुः भनेको स्वसा भनेको बहिनी,
यमुना।
स्वसा शब्द, स्वश्री शब्दको षष्ठीको एक वचन, तो स्वसुः पुलिने, यम स्वसुः पुलिने भनेको यमराजको तट, के अरे यमुनाजीको तटमा। ताम निशाम त्यो रात्रिलाई क्षणम इव समुषितः एक क्षण जस्तै व्यतीत गरेर ततः अगात प्रातःकाल त्यहाँबाट फेरि प्रस्थान गर्नुभयो। यानि विदुरजीका साथमा भगवानका अमृत समान गुणहरूको चर्चाद्वारा उद्धवजीको मनमा भएको जुन बन्धुको वियोगको जुन पीडा हो त्यो शान्त भयो र यमुनाजीको तटमा त्यो रात एक क्षण जस्तै बिताएर प्रातःकाल त्यहाँबाट बदरिकाश्रमको लागि प्रस्थान गर्नुभयो। अब बीचमा राजाले प्रश्न गरे। राजोवाच निधनमुपगतेषु वृष्णिभोजे स्वधिरथयूथपयूथपेषु मुख्यः सतु कथमवशिष्ट उद्धवो हरिरपि तत्यज आकृतिं त्र्यधीशः। ठिकै छ बाबा, उद्धवजी त के अरे मैत्रेयजी त फेरि मैत्रेय विदुरजी चाहिँ युद्ध सुरु हुनुभन्दा पहिला तीर्थयात्राको बहानाले भ्रमणको लागि निस्के। उनी युद्धमा उनको उपस्थिति भएन र विदुरजी जीवित हुनुभयो। र यता सम्पूर्ण यादवहरू एक आपसको द्वन्द्वले सब समाप्त भए भने उद्धवजी कसरी बचे त भन्नु खोजे यो श्लोक। उद्धवजी कसरी बचे यो लेखेको छ। वृष्णि भोजेषु अधिरथ यूथप यूथपेषु मुख्यः, यो उनको विशेषण हो। पहिला वृष्णि भोजेषु, वृष्णि कुल र भोज कुलका अर्थात् विष्णु वंश र भोज वंशका अधिरथ यूथप यूथपेषु, रथी र महारथीका पनि जुन पति हुन् त्यस्ता सबै सबै निधनम उपगतेषु, सबैको निधन भइसक्दा पनि र ती सबैमा मुख्य सह उद्धव, ती सबैमा मुख्य जुन उद्धव कथम अवशिष्टः, कसरी अवशेष रहनुभयो हैन।
सबै नष्ट।
यदुवंशी भोजवंशीका रथी र युथपतिका पनि युथपति सबैहरूको मृत्यु भइसकेपछि ती सबैका पनि मुख्य उद्धवजी कसरी जीवित हुनुभयो? किनकि यत त्र्यधीश हरि अपि आकृतिम त्यत्यज, अरू त कुरो छोडौं, यत जुन ऋषिहरूको शापको कारणले त्र्यधीश हरि अपि तिनै लोकका अधीश हरि स्वयं श्री कृष्ण पनि आकृतिम त्यत्यजे, आफ्नो यो मानव शरीरलाई छोड्नु पर्यो। साक्षात श्री कृष्णलाई पनि त्यो शापको कारणले यो शरीर छोड्नु पर्यो भने उद्धवजी कसरी बच्नुभयो त? उद्धवजीलाई किन शापको प्रभाव परेन भन्ने प्रश्नको आशय। श्री शुक उवाच ब्रह्मशापापदेशेन कालेनामोघवाञ्छितः संहृत्य सकुलं नूनं त्यक्षन् देहमचिन्तयत्। राजा परीक्षितको प्रश्नको उत्तर दिँदै शुकदेव महाराज भन्नुहुन्छ, यो सब ईश्वरको इच्छा हो। ईश्वर इच्छा गरियसी, ईश्वरले कहिले कुन बेला के गर्न चाहन्छ कसैलाई थाहा हुँदैन। त्यसकारण ईश्वरले के गर्छ भनेर बुझ्न गाह्रो छ। तिमी मान चाहे नमान। एक राजा थियो अरे, ईश्वरलाई नमान्ने, भगवान छ कि छैन भन्ने कुरा उसलाई विश्वास थिएन, मान्दैन थियो, भगवान छैन भन्थ्यो उसले। अब माता पिताले उसलाई सम्झाउने, सबैले सम्झाउने, ईश्वरलाई मान्नुपर्छ, राजा नै त्यस्तै भयो भने फेरि प्रजा कस्ता हुन्छ। र जति सम्झाए पनि उसले मानेन। मैले देखेकै छैन, ईश्वरै छैन, कहाँ छ ईश्वर, के गर्छ ईश्वरले, मै राजा हो भन्ने थियो। तर सबैले सम्झाउँथे फेरि उसलाई। र सबैले सम्झाएको देखेर उसलाई रिस उठेछ। है तिमीहरू सब पण्डित पण्डित भनाउँदा अरे ईश्वर ईश्वर भन्छौ, ल 15 दिनभित्र ईश्वरको अस्तित्वलाई मलाई बतायो, के गर्छ, कहाँ छ, उसमा के शक्ति छ, 15 दिनभित्रमा तिमीहरूले बताएन भने सब देशभरिका मन्दिर सन्दिरमा गरिदिन्छु भन्छ, तिमीहरूलाई जेल हालिदिन्छु भन्छ। अब कसैमा त्यो हिम्मत थिएन भाइ, कसरी बताउनु भयो, देखेको भएको सब चिन्तित थिए। अनि एउटा पण्डितको चाहिँ त्यस्तै सबै चिन्तित, उसकी छोरीले सोधिछन् बालाई, बा के हो हजुर साह्रै चिन्तित हुनुहुन्छ भनेपछि अब त्यति ठुलो कुरो यो बच्चीलाई के बताउँ भन्ने भएछ उसलाई। ए केही पनि होइन छोरी, केही होइन, होइन होइन बताउनुहोस्, केही न केही त हो, यत्रो दिन भयो हजुरको यो अवस्था देखेर मलाई, होइन केही पनि होइन नकर। अनि उसले जिद गरिछ, होइन बताउनु पर्छ। उसले बताइदियो यस्तो यस्तो कुरो छ, अब भोलिको अन्तिम दिन हो, यदि भगवानको लागि चाहिँ राजालाई विश्वास दिलाउन सकिएन भने बर्बाद छ। ए त्यति कुरा हो, ल भोलि मलाई साथमा लिएर जा, म बताइदिन्छु। हो नि, अब यो बडा बडा पण्डित विद्वान रथी महारथीले गर्न नसकेको काम यिनले के गर्छन् भन्ने भयो। तर पनि अब एउटा हिन्दीमा कथा छ नि, मर्ता क्या न कर्ता, ल ठिकै छ। ल राजा बस्या छ, ल तिमीहरूले पण्डितलाई पत्ता लगायो, केही भयो? अब सब चुपचाप, कोही बोल्दैन। अनि त्यही कन्या उठ्यो, महाराज यो सानो कुराको लागि यत्रा यत्रा विद्वानहरूलाई के को तकलिफ दिनुभएको, मै छु, मै बताइदिन्छु यो कुरा के हो। अनि बोला, ए कहाँ छ ईश्वर, ईश्वर तिमीले देखाएको छ, कहाँ छ ईश्वरलाई भन। उसले भने महाराज मैले टाढाबाट आएको, मलाई साह्रै भोक लागेको छ, पहिला एक गिलास दुध भए हुन्थ्यो, मलाई एक दुध चाहियो, दुधको व्यवस्था गर्नु, अनि त्यसपछि अगाडि कुरा गरौँ। दुध ल्यायो। अनि हे महाराज यो के हो? यो दुध हो, यसमा घिउ छ कि छैन? घिउ छ, ल देखाइदिनुहोस्, ल मलाई घिउ देखाइदिनुहोस् यसमा। तपाईँले घिउ छ भन्नुहुन्छ, मैले देख्दिनँ, मलाई यसमा घिउ देख्नु पर्यो भन्छ। अनि उसले भन्यो राजाले, त्यसै कहाँ हुन्छ त दुध, त्यसै घिउ देखिन्छ, त्यसलाई त मस्नुपर्छ, निकाल्नुपर्छ, अनि मात्रै घिउ आउँछ। हो महाराज, त्यस्तै पनि ईश्वरलाई पनि मथ्नुपर्छ, साधना गर्नुपर्छ। जस्तै यो दुधको प्रत्येक कणमा के अरे घिउ व्याप्त छ, त्यसरी जगतको प्रत्येक अंशमा ईश्वर व्याप्त छ। ईश्वर त्यसै देखिँदैन, त्यसलाई मथेर साधन रूपी मथानीले मथ्नुपर्छ, अनि ईश्वरको साक्षात्कार हुन्छ। राजाले अच्छा त ईश्वरले के गर्छ भनेर सोधे। अनि त्यो नानीले सोधे, महाराज यो अहिले चर्चा भएछ, यति बेला म गुरु हो, तपाईँ चेलो हो, चेलो सिंहासनमा बसेर चाहिँ उ गर्ने, गुरु यहाँ उभिएको छ, त्यसरी हुन्छ, तपाईँलाई लाज लाग्दैन? उठ्नुहोस्। अनि ऊ उठ्यो, अनि तपाईँ त्यहाँ उभिनुहोस्। ऊ गएर सिंहासनमा बस्यो। राजन, ईश्वरले यही गराउँछ। हेर्नुहोस्, ईश्वरले के गराउँछ? एक सामान्य गाउँकी बालिकालाई सिंहासनमा बसाइदिन्छ और राजालाई यसरी उभ्याइदिन्छ। ईश्वरको काम यस्तै हो। ईश्वरलाई भने के भन्छ? ईश्वर जुन छ नि यो विचित्रको छ, ईश्वरको शक्ति अनन्त छ, यसलाई तर्कले पार पाइँदैन भनेको थियो। हो, त्यस्तै भगवानलाई यहाँ के भनिएको छ भन्दाखेरि त्र्यधीशः हरिः अपि अच्छा अमो कहाँ चलाएको थियो हाम्रो यो कुरा? 29 हैन। ब्रह्मशापोपदेशेन कालेन अमोघ वाञ्छितः संहृत्य सकुलं नूनं त्यक्षन् देहम् अचिन्तयत। तो ब्रह्मशापोपदेशेन ब्राह्मणको शापको बहानाले, कालेन माने यो समयद्वारा, अमोघ वाञ्छितः अमोघ छ इच्छा जसको, त्यस्तो भगवान श्री कृष्णले स्वकुलम संहृत्य आफ्नो कुलको संहार गरेर देहम त्यक्षम अचिन्तयत, शरीर छोड्ने समयमा भगवानले विचार गर्नुभयो अरे। कुलको संहारपछि जब आफ्नो शरीर पनि छोड्ने बेला आएपछि भगवानले मनमा विचार गर्नुभएछ। के विचार गर्नुभएछ भने अस्माल्लोकादुपरते मय्यानं मदाश्रयम् अर्हत्युद्धव एवाद्धा सम्प्रत्यात्मवतां वरः। अस्मात् लोकात् मयि उपरते, अस्मात् लोकात् यस लोकबाट, मयि उपरते म परमधाम गएपछि, अर्थात् म जब यस लोकबाट परमधाम जान्छु त्यति बेला मद आश्रयम ज्ञानम मेरो अधीनमा रहेको अथवा मत सम्बन्धी जुन ज्ञान हो, परमात्मा सम्बन्धी ज्ञान जो केवल परमात्मामा छ, त्यो ज्ञानलाई स्वीकार गर्न सम्प्रति यो वर्तमान समयमा आत्मवतां वरः आत्मज्ञहरूमा श्रेष्ठ अथवा संयमधारीहरूमा श्रेष्ठ उद्धव एव अद्धा अर्हति, उद्धव नै साक्षात योग्य छन् भन्ने भगवानले चिन्तन गर्नुभयो। अब म यो लोक छोडेर जाँदैछु, म गएँ भने यो लोक ज्ञानहीन हुन्छ, सबै यस ज्ञानका अधिकारी छैनन्, ज्ञानको बीज रहनुपर्छ र त्यसको अधिकारी केवल उद्धव छन्। किन? ज्ञान लिनुको लागि के चाहियो? आत्मवतां वर। आत्मवत भनेको यहाँ आत्म सब भनेको इन्द्रियहरू, इन्द्रियहरूलाई संयमित गर्न जो समर्थ छ उसले ज्ञान पाउन सक्छ। इन्द्रियको अधीनमा जो हुन्छ उसले ज्ञान पाउन सक्दैन। इन्द्रियहरूलाई जसले आफ्नो अधीनमा राख्छ उसले ज्ञान प्राप्त गर्न सक्छ। त्यस्तो योग्यता केवल विदुर के अरे उद्धवमा छ। किन भगवान भन्नुहुन्छ नोद्धवोऽणु वै मन्यूनो यद्गुणैर्नाधिकः प्रभु अतो मद्वयुनं लोकं ग्राहयन्निह तिष्ठतु। उद्धवः मत् अणुः अपि न्यूनः न। हेर्नु भगवानको वचन हो। उद्धवः उद्धव हैन, मत मदेखि मबाट म भन्दा, अणुः अपि थोरै पनि, न्यूनम कम केमा गुणैः न्यूनम न कम छैन अरे। यानि गुण स्वभाव आदिमा उद्धव म भन्दा थोरै पनि कम छैन। किन? किनकि गुणैः न अर्दितः, यहाँ गुण शब्दको अर्थ विषय अथवा सत्व रज तम, यी तीन गुणका विषय गुणहरूका दोष अथवा विषयहरूबाट न अर्दितः, वो पीडित छैन, अर्थात् विषयले उसलाई विचलित गर्न सक्दैनन्। अतः त्यसकारणले मद्वयुनम मलाई विषय गर्नेवाला अर्थात् ईश्वर सम्बन्धी जुन ज्ञान, यो ज्ञानलाई लोकम ग्राहयन संसारका मनुष्यहरूलाई प्रदान गर्दै इह तिष्ठतु यहाँ रहोस्। उद्धवलाई विषयका गुणहरूले छुन सकेका छैनन्, त्यसकारणले उद्धव म भन्दा थोरै पनि कम छैन। अतः मत सम्बन्धी ज्ञान लोकलाई प्रदान गर्दै उद्धव केही समय यहाँ रहोस् भन्ने कुरा भगवानले कति बेला चिन्तन गर्नुभएछ? जब लोकलाई छोडेर जाँदै गर्दाको बेलामा। एवं त्रिलोक गुरुणा सन्दिष्टः शब्दयोनिना वदर्याश्रममासाद्य हरिमीजे समाधिना। एवं यस प्रकारले त्रिलोक गुरुणा तीनै लोकका गुरु शब्दयोनिना, शब्द भनेको वेद, वेदका कारण हुनुभएका भगवान श्री कृष्णले सन्दिष्ट आदेश पाएका उद्धवजी बदर्याश्रमम आसाद्य बदरिकाश्रममा गएर समाधिना समाधिद्वारा हरिम ईजे भगवानको आराधना गर्न लाग्नुभयो। यसरी भगवानको आदेश पाएर उद्धवजी बदरीमा गएर साधनामा तल्लीन हुनुभयो। विदुरोप्युद्धवात् श्रुत्वा कृष्णस्य परमात्मनः क्रीडस्योपदेहस्य कर्माणि श्लाघितानि च। यसमा अगाडि पढ्दै जानुपर्छ दुई तीनवटा श्लोक है। देहन्यासं च तस्यैवं
ध्रियमाणं धैर्यवर्धनम् अन्येषां दुष्करतरं
पशूनां विप्लवात्मना आत्मानं च कुरु श्रेष्ठ
कृष्णेन मनसेक्षितं
ध्यायन्ते भागवते रुरोद प्रेम विह्वला। यो एक दुई श्लोकबाट राजा परीक्षितले गरेको प्रश्नको उत्तर दिनुभयो सुखदेवले। राजाको प्रश्न यो थियो कि उद्धवजी बदरिकाश्रम गए भनेर सुन्नेपछि राजाको शंका यो थियो, जब सबै यदुवंशीहरूको संहार भयो भने भगवान श्री कृष्णले पनि आफ्नो शरीरलाई समेट्नुभयो भने उद्धव कसरी जीवित रहे भन्ने कुराको शंकाको समाधान के भयो भन्दाखेरि भगवानले स्वयंले के चाहना गर्नुभयो भनेदेखि मत सम्बन्धी ईश्वर सम्बन्धी ज्ञान जगतमा रहनुपर्छ र त्यो ज्ञानको अधिकारी केवल उद्धव हुन् भन्ने विचार गरेर उद्धवलाई त्यो ज्ञानको उपदेश दिएर बदरिकाश्रम जानको लागि आज्ञा दिनुभयो र आज्ञा अनुसार फेरि बदरिकाश्रममा गएर तपस्या गर्नुभयो। अब त्यसपछिको जुन उताको प्रसङ्ग के थियो भने उद्धवजीले के भनेका थिए बदरिकाश्रम जाँदै कि हे विदुर, तिमीलाई यो जुन ज्ञान हो यो स्वयं भगवान कृष्णको आज्ञाद्वारा तिमीलाई यो ज्ञान मैत्रेयजीबाट प्राप्त हुनेछ भनेको। अब त्यो कथा फेरि यहाँ जोडियो। विदुरः अपि उद्धवात् श्रुत्वा, विदुरः अपि विदुरजी पनि उद्धवात् उद्धवजीबाट श्रुत्वा सुनेर, के सुनेर, दुईटा कुरा यहाँ मुख्य छन्। पहिलो कुरो परमात्मनः कृष्णस्य, परमात्मा भगवान श्री कृष्णका जो कि क्रीडया उपात्त देहस्य, क्रीडया लीलाद्वारा उपात्त देहस्य, उपात्त भनेको स्वीकार गर्नुभएको छ, देह भनेको मानव शरीर जसले, अर्थात् क्रीडापूर्वक क्रीडाको लागि जसले मानव शरीर लिनुभएको थियो, त्यस्ता भगवान श्री कृष्णका श्लाघितानि कर्माणि, प्रशंसनीय भगवानका कर्महरू, लीलाहरू, चरित्रहरू, र तस्य देहन्यासं च, लीला सम्पन्न गरिसकेपछि भगवानको जुन देहन्यास अर्थात् देहको त्याग, जो कि त्यो देह त्याग भनेको कस्तो, धीराणाम धैर्यवर्धनम, धीरहरूको लागि चाहिँ धैर्य को शक्ति दिनेवाला। तर अन्येषां चाहिँ दुष्करतरम, अन्येषां भनेको अरूको लागि चाहिँ जो धीर छैनन् उनको लागि चाहिँ यो शरीर छोड्नु कसको दुष्कर हो। हो विशेष कसको लागि? विक्लवात्मनाम पशूनाम, हैन? विक्लवात्मनाम भने जनको मन अत्यन्त विक्लव छ, चित्त जसको विक्षिप्त छ, त्यस्ता पशुनाम पशुहरूको लागि चाहिँ दुष्करतरम, शरीर छोड्नु बडा दुष्कर हुन्छ। यहाँ पशुको लक्षण के बतायो थाहा छ? विक्लवात्मा, जसको चित्त चञ्चल छ त्यो पशु अरे। मनुष्य हो भनेदेखि चित्त चञ्चल हुनु भएन, मनुष्य हो भनेदेखि चित्त चञ्चल हुनु भएन। चित्त चञ्चल छ भनेदेखि के हुनु भयो त? पशुताको लक्षण भएछ। और त्यस्ता व्यक्ति के हुन्छन् त? शरीर छोड्नको लागि उनलाई गाह्रो हुन्छ। जो धीर छन् उनलाई चाहिँ यो शरीर छोड्नु भनेको के हो? धैर्यलाई बढाउनेवाला। तो यो भगवान श्री कृष्णको लीला र भगवान श्री कृष्णको देहत्यागको कुरालाई सुनेर, र त्योभन्दा पनि महत्त्वपूर्ण के लाग्यो त भन्दाखेरि हे कुरुश्रेष्ठ, कृष्णेन मनसा आत्मानम ईक्षितम च, हैन? कृष्णेन भगवान श्री कृष्णद्वारा, आत्मानम भने आफूलाई, विदुरजीलाई, मनसा मनपूर्वक नै, ईक्षितम, ईक्षितम भनेको के हो? सोचेको, भने कृष्णले मलाई पनि सम्झिनु हुँदो रहेछ। ईक्षित भनेको सम्झेको, हैन? उद्धवजीले बताउनु भयो नि त के यो हो परमात्मा सम्बन्धी ज्ञान भगवान श्री कृष्णले प्रदान गर्नको लागि मैत्रेयलाई आदेश दिनुभएको छ भनेपछि कृष्णले मलाई त्यति बेला पनि याद गरेका रहेछन् भन्ने कुरा चाहिँ जानेर ध्यान, भगवानको ध्यान चिन्तन गर्दै भागवते गते, यहाँ भागवत शब्दको अर्थ को उद्धवे, उद्धवे गते, उद्धव गइसकेपछि प्रेम विफलः रुरोध, प्रेम अर्थात् एकदम भगवानको भावमा भक्तिमा विफल भएर आनन्दको जुन भावपूर्ण उनको रुदन भयो, रुरोध रोदन गरे। कालिन्द्याः कतिभिः सिद्ध अहोभिर्भरतर्षभ प्रापद्यत स्वसरितं यत्र मित्रासुतो मुनिः। तो सिद्ध भरतर्षभः, परम सिद्ध भरतर्षभ भरतवंशीमा शिरोमणि विदुरजी, कतिभिः अहोभिः केही दिनमै कालिन्द्याः यमुनाजीको तटबाट स्वः सरितम गंगाजीको तटमा प्रापद्यत पुग्नुभयो, हैन? अब त्यहाँबाट प्रस्थान गरिसकेपछि केही दिनमै फेरि यमुनाको तटबाट गंगाको तटमा घुम्दै पुग्नुभयो। तो कहाँ त? यत्र मित्रासुतः मुनि, जहाँ मुनि मैत्रेयजी रहनुहुन्थ्यो। अनि भगवानको त्यो चिन्तन गर्दै पदयात्राद्वारा केही दिनमै यमुनाको तटबाट गंगाको त्यो तटमा पुग्नुभयो जहाँ मैत्रेयजीको वास थियो। ओम तत्सत श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे विदुरोद्धव संवादे चतुर्थः।
अब पर्सि गरौँ, नरिसाउनु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।